आफ्नो खुट्टामा टेकेर गृहमन्त्री भएको त होइन। हाम्रा घरमा लाइन भयो भने तपाईँको 2 महिना नतिरे विद्युत कट्छ। एमाले मैले छोडिदिइसकेँ, म कार्यक्रममै गएको छैन। यहाँ चाहिँ पैसा मागेर ल्याउने, बाटैमा चुस्ने, बाटैमा खाने, भात पकाएर बाँड्ने मान्छे चाहिँ दोषी हो कि भात खाने मान्छे दोषी हो? मनमोहन अधिकारी, आफ्नो गाउँ आफै बनाऊ, घर घरमा सहकारी, गाउँ गाउँमा भकारी पनि आफू वकालत नपढे पनि अर्काले पढेको लेखेको किताब त पढ्न सक्छु म, त्यसबाट पढेर जानेका कुरा यिनै हुन्। आफै हगेको आची आफै खान पर्छ। निदान मिडियालाई नमस्कार र मेरो परिचय रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 14 जितपुर टोल विकास समितिमा मेरो घर। र म 46 सालदेखि नेपाल प्रहरीमा जागिर खाएर 2062 साल तपाईँको चैत 19 गते नेपाल प्रहरीबाट रिटायर भएर आफ्नो एउटा पार्टीगत रूपमा नेकपा एमालेमा म लाएर नेकपा एमालेमा 54 सालदेखिको पार्टी सङ्गठित सदस्य। म कर्मचारी हुँदा पनि, तर म कर्मचारी भएर पनि म पार्टीका साथीलाई आफ्नो कामको व्यस्तता कहिले सरुवा कहिले बढुवा मलाई यो त्यो भन्ने कुनै साथीहरूसित गुनासो गरेर आएको छु भने साथीहरूले यो मिडिया हेरेर मलाई भन्न पनि सक्नुहुन्छ। र पार्टी भनेको जनताको बौद्धले जनवाद भनेर मैले लागेको। मदन भण्डारी, मनमोहन अधिकारी र जीवराज आश्रितले लेखेका किताबहरूपट्टि मलाई म भएर म नेकपा एमालेमा लागेको थिएँ। अहिले केपीजीलाई मैले योभन्दा अगाडि 10औँ महाधिवेशनमा हाम्रा भैरहवाका नगर प्रमुख हरिजी र स्याहारी गाउँपालिकाका नगर प्रमुख हाम्रो चौधरी सरलाई चाहिँ मैले भनेर चाहिँ तपाईँहरू नजानुस्, अहिले युवालाई पठाऊँ र युवाको नेतृत्वले चाहिँ एमालेको नेतृत्व पङ्क्ति लिन्छ भनेर म 6-7 जिल्लामा यसको चाहिँ प्रभाव गर्नलाई प्रचारमा हिँडेर यो कुरा गरेँ। तपाईँको एउटा व्यक्ति यो के नामको मान्छे रहेछ चितवनमा 15 करोड रुपियाँ चाहिँ नेकपा एमालेलाई पार्टी सहयोग गरेर 10औँ महाधिवेशन उसको कार्यक्षेत्रमा उसले गरेर त्यो काम गराउँदाखेरि पार्टी पङ्क्तिमा फेरि चाहिँ नेकपा एमालेका केपी ओली भएको भएर यसलाई पार्टीको नीतिगत अनुसार उहाँले चाहिँ देश हाँक्न नसक्ने र पार्टीलाई बेथितिमा लाने। तपाईँको विद्युतको अन्ड्योलमा अहिले हिजोको मिडिया हेर्दै थिएँ, कुलमानले चाहिँ लाइन काटिदिनु भयो, उहाँले चाहिँ तुरुन्तै जोड्ने 24 घन्टेको अल्टिमेटम दिनुभयो। हाम्रा घरमा लाइन भयो भने तपाईँको 2 महिना नतिरे विद्युत कट्छ, जोडेको र काटेको भनेर फेरि चाहिँ त्यसमा प्लस 8,000 रुपियाँ जनतासित विद्युतले पनि लिन्छ।
यसको मेन दोष चाहिँ कसको हो?
यसको मेन दोष भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले। अहिले चाहिँ यो बवन्डर मचाएर यसमा हुनेवाला केही छैन। रवि लामिछानेलाई तुनेर पहिला टाउकोबाट सुरु गर्नुपर्छ कि खुट्टाबाट? पहिला टाउको भनेको जीवराई हो। जीवराईले ल्याएर कानुनमा जान पर्ने नेपाल सरकारको जीवराईप्रति हो। जीवराईले पोल्छ भने रवि, हबी, श्यामे, रामे सबलाई लगेर कारवाही गर्नुपर्छ। खाने मान्छे दोषी हो भने कारवाही हुनपर्छ।
रविमाथि एउटा आरोप छ कि पहिला आफू गृहमन्त्री भन्दा जीवराईलाई ल्याउन सक्थे तर ल्याएनन् भन्ने आरोप छ।
होइन, त्यो आरोपमा त कस्तो भयो, आफ्नो खुट्टामा टेकेर गृहमन्त्री भएको त होइन। अब आसैपासैको खुट्टामा टेकेर दह्रो काम गर्नेमा चाहिँ उसले गर्न आँट गरेको हो। आँट गर्नेमा हाम्रा पार्टीका जुन यिन लोकप्रिय नेता भनेका ढाँटहरूले उसलाई गर्न नदिएको। आजबाट होइन, हेर्नुहोस्, रणनीति हो यिनीहरूको र राजनीति हो। यो राजनीतिमा के छ भन्नुहुन्छ भने अस्ति भर्खर जन्मेको केटा आएर देशलाई केही गरौँ केही गर्छु भन्ने भावमा चाहिँ ऊ लाएर उसको पछाडि मिडियाबाट चाहिँ तपाईँको एउटा पत्रकार हो नि ऊ त, त्यही मिडियाबाट आज यहाँसम्म आउँदा एकचोटि चुनाव लड्दा 81 सिट ल्यायो, अर्कोचोटि चुनाव लड्दा त अब देशको गणितीय हिसाबले पनि पढे लेखेको अङ्कमा अगाडि यही हुन्छ। यसलाई यो चुनावसम्म हामी कसरी फसाएर यसलाई यो गर्न सक्छौँ भन्ने भाव चाहिँ साथीहरूको। कानुनले पनि अब घुमाउँदै फिराउँदै मैले पनि आफूले नलेखे पनि अब आफूभन्दा माथिका साथीहरूले लेखेका किताबहरू 200-400 हालेर कानुनका किताब पढ्ने चाहिँ भाव मैले राखेको छु।
तपाईँ त पहिलाको कर्मचारी हुनुभयो, पढ्नुभयो होइन?
दफा यति लियो भनेको छ, 90 दिन यिनीहरू चाहेर पनि रविलाई घुमाउन सक्ने क्षमता छ। मैले भनेर यिनीहरू छोड्दा नि छोड्दैनन्। तर यिनीहरूको चाहिँ यसमा चाहिँ त्यो रवि संलग्नता हो भनेपछि पहिला चाहिँ टाउकोबाट सुरुवात हुनपर्छ। अब मेरो घरमा चोर पस्यो, चोरले चाहिँ फलानु ढेकानु भनेपछि मात्र त्यो मान्छेलाई पस्नको।
अब रविले छुटेपछि के गर्लान् भन्ने तपाईँको अनुमान छ?
अब रविलाई मेरो सुझाव यो छ, अब तपाईँ यदि कुनै कारणवश यस्तै चाहिँ सफा पानी लिएर छुटिनु भयो भने तपाईँलाई हाम्रो सब साथ छ। हामी पार्टी भनेर पार्टीको पछाडि अब छैनौँ। हामी एमाले मैले छोडिदिइसकेँ, म कार्यक्रममै गएको छैन।
तपाईँले एमाले छोडिदिइसक्यो?
जिल्ला सदस्य दिन्छु, नगर सदस्य दिन्छु, म वडाको अध्यक्ष भएर बसेको मान्छे हो। म रिटायर भएपछि एउटा सेवा गरौँ न भने यहाँ चाहिँ पैसा मागेर ल्याउने, बाटैमा चुस्ने, बाटैमा खाने। मैले त अहिलेसम्म जागिर खाएर कसै साथीभाइले भन्नुहोस् एक सुक्खा कहीँ घुस खाएको छ भने यही भैरहवाको चाहिँ मिलन चोकमा लगेर आत्महत्या गरिदिए पनि म सन्तोष छु। 7 वर्ष यहीँ बसेँ म जागिरको सेवामा। त्यही भएर पार्टीप्रति मलाई अब आशा मिट्यो। आफू जागिरको भावमा हुँदाखेरि हामीले एमालेलाई माया गरेको त्यही हो। तपाईँको मदन भण्डारीजीको जनताको बौद्धले जनवाद भन्ने जुन थियो त्यही नारालाई र तपाईँको चाहिँ पुष्पलाल श्रेष्ठ, जीवराज आश्रित, मनमोहन अधिकारी, आफ्नो गाउँ आफै बनाऊ, घर घरमा सहकारी, गाउँ गाउँमा भकारी, घर घरमा भकारी भन्ने नारा मनमोहन अधिकारीज्यूले ल्याउनु भएको थियो। त्यसलाई सिधा उल्टो परिणाममा उहाँहरूले लगेर देश ठग्ने कामको नीति बनाउने मान्छे, भात पकाएर बाँड्ने मान्छे चाहिँ दोषी हो कि भात खाने मान्छे दोषी हो, त्यो त राज्यले बुझ्नु पर्यो नि। हाम्रो वकिल साहबहरूले पनि न्याय मरेको छैन, उहाँहरूले कानुन सही पढेर सही न्याय दिने हो भने यो पक्कै दिनुहुन्छ भन्ने मलाई पनि लागिरहेछ। म धेरै पढेको मान्छे त होइन सर, तर म वकिल सरहरूले लेखेका किताबहरू म 200-400 दफामा यो लाउँछ यो लाउँछ भन्ने कुरा घर बसेर पनि आफू वकालत नपढे पनि अर्काले पढेको लेखेको किताब त पढ्न सक्छु। म त्यसबाट पढेर जानेका कुरा यिनै हुन्। सरहरूलाई म यो दुईवटा कुरा।
रवि छुट्लान् भन्ने कतिको अनुमान छ तपाईँ के छ?
रविलाई त अब छुट्न त प्रभावले त राख्नै नहुने हो, बाहिर रहेर पनि उहाँलाई चाहिँ तारिक ओझामा लिएर चाहिँ अदालतले काम गर्न सक्न पर्ने हो। अहिले थुनेरै मात्रै हुनेवाला त केही छैन। उहाँको जुन जवाब छ थुनेर पनि त्यही छ, आज नथुनेर पनि त्यही छ, भोलि पनि त्यही हुन्छ। आफूले गल्ती गरेकै छैन, किन डराउनु होइन? यदि चाहिँ जीबी राई मार्फतबाट खानुभयो, अब कसैले चाहिँ तपाईँलाई एकाउन्टिङ बनाएर राख्छ। उदाहरणको लागि भनिदिउँ, अब हाम्रो यो जिल्ला प्रहरी कार्यालय, यसमा एकाउन्टिङ छ। अब चकमा त्यो चेकमा चाहिँ अब पैसा निकास राष्ट्र वाणिज्य ब्याङ्कबाट गर्दा तपाईँको चाहिँ हाम्रो एसपीले सिग्नेचर गरेपछि एकाउन्टिङले ल्याएर यहाँको चाहिँ कर्मचारीलाई तलब खुवाउने हो नि त। अब त्यहाँ लगेर चाहिँ एकाउन्टिङले तलब त हर कर्मचारीलाई खुवाउन पऱ्यो नि त, भोकै त काम गर्न सक्दैन कर्मचारी। उसित लगेको प्रुफ प्रमाण भन्ने कुरा अहिलेसम्म नेपाल सरकारले खोज्दा पनि कहीँ भेटाएको छैन। अब रूपन्देहीका यिनी दुईवटा मिडियामा अहिले चाहिँ छानबिनको लागि आएको छ। अब यसबाट केही उत्तर पाएँ भने भोलि त्यसको लागि केही भनौँला। अहिलेलाई भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ निर्दोषै छ, दोषी कोही सरकारले अहिलेसम्म ठहर गर्न सकेका छैन। ठहर यदि गरिहालेछ भने रविजीलाई बल्ल दोषी भनौँला।
रविजी अलिअलि ल दोषी नै भयो, भोलि मानौँ भन्यो भने अलिअलि खर्च गर्नु पऱ्यो भन्यो भने तपाईँ रेडी हुनुहुन्छ रविको लागि 2-4 लाख रुपियाँ फाल्नलाई रेडी हुनुहुन्छ?
ए सर, 2-4 रुपियाँ होइन, हामी 3 करोडले 1-1 रुपियाँ उठाउने भने कति करोड उठ्छ? यस्तो गरेर 5-5 रुपियाँ उठाउने 5 करोड उठ्छ। यसका निम्ति जनता हमेसा तयार तयार छ। राम्रो नेतृत्व गरेर मैले भने नि, मै प्रधानमन्त्री एउटा भैँसी चराएर 8 जनालाई रोजगार दिएर अहिले घरमा बसिरहेका छु म पुलिसबाट निस्केर पनि। यदि मलाई चाहिँ 10 वर्ष देश चलाउन दिने हो साथीभाइले भने म 10 वर्षमा यिनीहरूले खाएर हगेको ऋण तिरेर यसलाई उन्नत दिशामा लाने त मै सपना देखिरहेको छु। पहाडमा बाँझा जमिन छन्, हाम्रा स्याउ हुन्छ। मैले इन्डिया हेरेर आएको छु हजुर, यिनीहरूले जर्मन जापान त मैले हेरेको छैन। इन्डियाको चाहिँ तपाईँको एमपी र इन्डियाको चाहिँ यो चाहिँ दक्षिण भारतको चाहिँ स्टेटलाई हामी हेऱ्यौँ भने नेपालमा धेरै कुरा सुधारिएर यहाँ बेरोजगार यताउता यहाँका चाहिँ लेबर काम गर्ने मान्छेको तलब कति छ कम्पनीमा? 13,000देखि 14,000। अनि त्यसको शिक्षा, स्वास्थ्य, खाना, चामल दाम यी चिजलाई बढाउने तर उसको चाहिँ सुविधालाई नबढाउने। यो सरकारको मेसोमेलोमा राज्य व्यवस्थै छैन। प्रत्येक पार्टीका चाहिँ तपाईँको मजदुर युनियनहरू छन्, प्रत्येक पार्टीका चाहिँ विद्यार्थी युनियनहरू छन्। यिनले सब आफ्नो गोजो भर्ने भन्दा अर्को काम गरेका छैनन्। यो चाहिँ जनताको आवाज बोलिदिने कोही पनि छैन। नेभी सङ्घको अस्तिको कुरा हेर्नुभयो नि, पत्र मिडिया तपाईँहरूले देखाउनु भएको थियो। अब प्रेमजीलाई थुन्दाखेरि हाई हाई, उहाँहरूको साथी कुटिँदा बाई बाई गर्न मिल्छ? यो दुईटा दुई दाँतका साथीहरूले देखाउन मिल्छ? कानुन भन्ने कुरालाई त टेकेर एकदम अटिल भएर गर्नुपर्छ नि त हजुर। हामीले कसैको चिया खाइएछ छैन, हामीलाई के को डर? त्यसो भएर यो चाहिँ सोसल मिडियाबाट अहिले चाहिँ एकदम यो दुई दलको चाहिँ क्रान्तिले गर्दा अब जनतालाई शास्ति भएको छ। तपाईँ यहीँ हामी मल नपाएर अहिले तडफेर इन्डियाबाट मल लिएर खेतमा हाल्दैछौँ। राज्य कृषि मन्त्रीले के भन्छ? फालाफाल मल पाइया छ भन्छ। त्यो भन्ने मान्छे हामी कहाँ आएर भन्न सक्नु पऱ्यो नि? जुत्तै जुत्ताले साला ठटाएर पठाउनु जनता भएको ठाउँ काठमाडौँ भनेर हुन्छ?
जनता भएकोमा आएर भन्न सक्नु पऱ्यो
यहाँ खाद नपाएर हामी यहाँ आउँछौँ, यहाँ पुलिसले चाहिँ बाटोमा भेटाएन 100 रुपियाँ 50 रुपियाँ बोरा लुट्छ। कि दिन पऱ्यो कि बाहिरबाट ल्याउनु दिनु पऱ्यो नि त हामीलाई। पारिमित्र राष्ट्र देश भारत छ, त्यहाँबाट यताउता गरेर हामी खाद ल्याएर घरमा खेती गरिरहेका छौँ। राज्यले हामीलाई के दिएको छ आजसम्म? मैले चाहिँ लाखौँ रुपियाँ राज्यलाई कर तिर्छु सालमा, अहिले मैले के पाएको छु? किसानमा के गरेको छ? यी ठुल्ठुला फर्म खोले, अहिले टाट पल्टेर भित्र पसे, मन्त्रीहरू आउने गाडी ल्याएर छिराउने। 40वटा भैँसी पाल्ने किसान होइन, 10वटा भैँसी पाल्ने किसान होइन, त्यहाँ 400वटा लेखेको छ, 200वटा पालेको छैन। हाम्रो यहाँको एउटा चाहिँ रूपन्देहीको शशि पौडेल भन्ने साथी हुनुहुन्छ, उहाँले 3 करोड 4 करोड डोनेसन खाने, अहिले त गाई फर्म पनि सिद्धियो।
त्यत्तिकै।
अनि हाम्रा चाहिँ 40-45वटा आफ्ना पाखुराले पालेर रोजगार दिएका मान्छेलाई 1 रुपियाँ छैन। हामी त काम गर्ने मान्छे, सरकारले नीति ल्याउँदाखेरि त हाम्रा घर आइपुग्नु पऱ्यो नि। हामी तिनका पछाडि लाएर हिँड्ने त हाम्रो त फुर्सद छैन नि। हामी काम गर्ने मान्छे त काम गरेको गरै हुनु पऱ्यो, दुध दुन पऱ्यो, दुध बेच्न पऱ्यो भैरवा ल्याएर, फेरि भैँसीलाई घाँस छाँटी गर्नु पऱ्यो। सरकार कहाँ पुग्ने चाहना सुन्न, मिडिया मार्फतबाट सरकारले यो व्यवस्था लागू गरेछु भनेर सहज उपलब्ध गरेर जनतालाई पाउन पर्नेको व्यवस्था निर्णय सरकारले गर्नुपर्छ। होइन भने दुई तिहाईको सरकारको दम्ब केपीले शेरबहादुर देउवाले नदेखाउँदा नि हुन्छ। अब किन म पार्टीमा लागेको मान्छे हो, यिनीहरूको विरुद्धमा म 77 जिल्लामा यिनी चोर यिनीलाई भोट दिन्न भन्दै प्रचार गर्न म आफै हिँड्छु। स्वतन्त्र उम्मेदवारलाई हाय गर्ने हामी जस्तै बुद्धिजीवी सर्कलको गरिबको छोरा भए पनि हुन्छ, धनाढ्यको छोराको आवश्यकता पर्दैन।
हस्, thank you. अरू केही भन्न छ?
अरू मलाई केही भन्न छैन। साथीभाइलाई मैले यो भन्न चाहेँ यो मिडिया मार्फत, अब साथीभाइहरू जस्तै म एमालेको चाहिँ वडा अध्यक्ष भइसकेको मान्छे, म पार्टी परित्याग गरेर स्वतन्त्र बन्दैछु। यो गु खाने बुद्धिमा लाएर तपाईँहरू फेरि त्यसैमा जानुभयो भने आफै हगेको आची आफै खान पर्छ। साथीभाइले नि विचार गरेर लाउनु होला। म पनि 14 वर्षको उमेरबाट तपाईँको 57 वर्षसम्म एमाले भन्दै हिँडेँ विद्यार्थी जीवनबाट। आज जब म जिल्ला कमिटीको सदस्य भएँ, यहाँबाट भित्र घुसिसकेपछि यसका अङ्गहरू केही केही मलाई थाहा भयो। म दुधको साँची बिरालो बस्न हुने रहन्छ भनेर म नेकपा एमालेबाट स्वतन्त्र भएर बस्न चाहेको र अहिले पनि स्वतन्त्रै छु।
हस्, thank you.
हस्, धन्यवाद हजुरहरूलाई पनि नमस्कार।